स्वागत छ दर्शकवृन्द तपाईँहरूलाई हाम्रो आजको नयाँ अध्याय, नयाँ पाठ लिएर यो नेपाली साबत स्कुल तपाईँहरूको माझमा फेरि आइसकेका छौँ। र आज हामी यो फर्स्ट क्वार्टर 2025 को फर्स्ट क्वार्टरको अन्तिम अध्यायमा छौँ, हामी अन्तिम पाठमा छौँ। र यो गएको 12वटा अध्याय हामीले परमेश्वरको प्रेम र उहाँको इन्साफको कुरा गरेर बिताएका थियौँ। र आज हामी 13औँ अध्यायमा पनि है, यो 13औँ अध्यायमा पनि हामी त्यसकै विषयमा कुरा गर्नेछौँ। आज 13औँ अध्यायको शीर्षक रहेको छ, प्रेम नै सारा व्यवस्था वा 10 आज्ञालाई पुरा गर्ने नीति हो, यो शीर्षक छ। र हामी यही शीर्षकसँग संलग्न भएर कुरा गर्नमा मसँग हुनुहुन्छ एल्डर मार्स दाई, तपाईँलाई स्वागत छ एकदमै, र अनु बहिनी है, तपाईँलाई पनि एकदमै स्वागत छ।
जय मसीह।
र हामी ढिला नगरिकन हामी सिधै पाठमा जानेछौँ, किनकि धेरै कुरा डिस्कस गर्नुहुन्छ। र सुरुको प्रार्थना गरिदिनु हुन चाहिँ मैले मार्स तपाईँलाई नै मैले अनुरोध गरेँ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने अति दयालु पिता परमेश्वर, हामी धन्यवाद दिन्छौँ फेरि यो सुनौलो समय तपाईँले जुटाइदिनु भएकोमा र साथै हामीले जुन तपाईँको वचनबाट हामीले छलफल जुन गर्न गइरहेका छौँ त्यसमा तपाईँले पवित्र आत्माको अगुवाई गर्नुभएको होस् र साथै हामीलाई सुनिराख्नु भएको वा हेरिराख्नु भएको सम्पूर्ण विश्वासीहरू र दर्शकवृन्दहरूलाई चाहिँ आशिष प्रदान गर्नुभएको होस् र हामीलाई चाहिँ तपाईँको बुझाइ वा तपाईँको मार्गमा हिँड्ने योग्यको बनाउनु भएको होस् परमेश्वर भन्दै यो सानो बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा माग्दछु, आमेन।
आमेन, आमेन। धन्यवाद छ मार्स दाजुलाई। आजको मुख्य पद आज चाहिँ म नै पढिदिनेछु। आजको मुख्य पद जुन चाहिँ रोमी 13:8 छ, आज याद गर्नुपर्ने पद। र यहाँ यसै लेखेको छ, कोही मानिस पनि कसैप्रति ऋणी नहुनु, तर ऋणी नै हुनुपर्छ भने एक आपसलाई प्रेम गरेर प्रेमको ऋणी चुक्ता गर्नु। जसले एक आपसमा प्रेम गर्छ उसले सबै व्यवस्थालाई पालन गरेको ठहरन्छ। आजको मलाई पाठ एकदमै रोचक छ, किनकि सम्पूर्ण सेन्टर अफ the point भन्छ अथवा फोकल पोइन्ट नै प्रेममा छ। यदि हामी कसैको ऋणी हुन्छ भने प्रेमको ऋणी हुनु हो अरे। एउटा घटना आज लेखिएको छ, एउटा बोर्ड मिटिङ थियो चर्चको बोर्ड मिटिङमा चाहिँ सबैजना पास्टर, एल्डरहरू, डिकनहरू सबैजना बसेर छलफल गर्दै गर्दामा एकजनाले चाहिँ के भन्नुभयो भने, हामीले यो कुनै चिज निर्णय गर्नुपर्ने थियो, यो दयाको आधारमा अथवा कुनै करुणाको आधारमा हामीले केही निर्णय गर्नु मिल्दैन है भनेर चाहिँ ऊ आफ्नो कुरामा अडिग गर्दै थियो। र पास्टरले सोच्दै थियो अरे त्यसमा, हामीले चर्चमा हुन्छ नि योमा दयाको कारणले केही पनि चिज निर्णय गर्नु मिल्दैन र साँच्चीकै त्यस्तो हो र भनेर ऊ सोचमा आयो। यो जसले यस्तो बोलेको छ उसको सिद्धान्तमा कसरी चाहिँ परमेश्वरको प्रेम उसले कसरी बुझेको रहेछ त भन्ने चिज एकदमै गहिरो सोचमा पर्यो रे भनेर भनेको छ। र त्यस्तै सोच आज म तपाईँहरूलाई पनि दिन चाहन्छु, हाम्रो दर्शकबिनहरू अथवा हामी प्यानलिस्टहरू भएर, परमेश्वरको प्रेममा हामीले कुनै पनि निर्णय गर्छौँ भने परमेश्वरको प्रेम होइन, परमेश्वरको व्यवस्थामा होइन, उहाँको नीतिमा अथवा उहाँको काम कार्यमा गर्दाखेरि के दया र करुणालाई हामीले के कहिले पार्ट दिन नहुने हो र त्यसलाई चाहिँ साइड लगाएर है के छ प्रिन्सिपल मात्र लाग्ने कि दया र करुणाले कतिको भाग लिन्छ। अझ भन्नुपर्दा परमेश्वरको प्रेमको केन्द्रबिन्दु के हो, अब व्यवस्थाको केन्द्रबिन्दु के हो? आजको आइतबारको पाठले भन्छ परमेश्वरको व्यवस्था वा मौलिक नीति होइन। मैले अनु बहिनी तपाईँलाई सोध्दैछ, उहाँको मौलिक नीति अथवा व्यवस्थामा के नै सेन्टर छ त, अथवा कसरी यसलाई व्याख्या गर्न सकिन्छ?
अब यहाँनिर चाहिँ हैन शीर्षकमा दिएको छु कि प्रेमको व्यवस्था वा मौलिक नीति भनेर। अनि अब यो प्रेमको व्यवस्था अब अथवा जुन यो प्रेमको व्यवस्था भनेर चाहिँ विशेष गरेर हामी चाहिँ जुन त्यो व्यवस्था जुन परमेश्वरले दिनुभएको थियो, सुरुमा हेर्छौँ भने सृष्टिको सुरुवातमा जुन त्यो अदनको बगैँचामा आदम हव्वालाई पनि जुन त्यो प्रेमको व्यवस्था त्यहाँ थियो, तर जस्तो अहिले हाम्रो लागि जुन यो बाइबलमा लेखेको जस्तो अथवा पुरानो समयमा जुन त्यो पुरानो करारमा जब परमेश्वरले चाहिँ त्यो इजरायलीहरूलाई मोशाद्वारा चाहिँ मिश्र देशबाट होइन त्यहाँबाट चाहिँ लिएर आइसक्नु भएपछि चाहिँ त्यो छुटकारा, त्यो बन्धनबाट छुटकारा पाइसकेपछि।
अनि त्यहाँनिर परमेश्वरले सुरुवातमा 10 आज्ञा बोलेरै भन्नुभयो होइन उनीहरूलाई। अनि त्यसपछि फेरि पछि त्यो 10 आज्ञा यानि कि यहाँनिर प्रेमको व्यवस्था भनेर चाहिँ हामी विशेष गरेर 10 आज्ञालाई चिन्छौँ, जुन चाहिँ हामीलाई प्रस्थान 20 दिएको छ। अनि जुन परमेश्वरले चाहिँ अब बोलेर त्यो व्यवस्था दिनुभएको थियो, जुन प्रेमको व्यवस्था थियो होइन 10 आज्ञा। अनि पछि गएर फेरि ती इजरायलीहरू अलिक भ्रष्ट हुँदै गएका थिए अनि परमेश्वरले नगर्नु भनेको कुराहरू गर्दै गएका, मूर्ति पूजा गर्दै गएका होइन, आफ्नो निम्ति सुनको बाछाहरू बनाउनु जस्ता धेरै कार्यहरू गर्दै गएका थिए। त्यसपछि फेरि पछि गएर परमेश्वरले सिनैको पर्वतमा मोसालाई चाहिँ फेरि जुन त्यो शिलापाटीमा आफ्नै हातले कोरेर जुन त्यो 10 आज्ञा दिनुभयो। अनि त्यो 10 आज्ञालाई चाहिँ हामीले बुझ्ने हो भने त्यसलाई हामी प्रेमको व्यवस्था पनि भन्छौँ। अब त्यसलाई किन अब त्यो 10 आज्ञालाई चाहिँ प्रेमको व्यवस्था भन्छौँ भनेर पनि हामीले बुझ्नु जरुरी हुन्छ। किनभने जुन त्यो 10 आज्ञा हुन त हामीले लास्ट विक पनि होइन त्यसको बारेमा छलफल गरेका थियौँ। जुन त्यो 10 आज्ञा जुन परमेश्वरले हामीलाई दिनुभयो, त्यो 10 आज्ञामा चाहिँ हामीलाई परमेश्वरले देखाउनु भएको प्रेम हामीले देख्न सक्छौँ। हुन त परमेश्वर स्वयं प्रेम हुनुहुन्छ र 10 आज्ञा भनेको परमेश्वरको चरित्र पनि हो भनेर हामी बुझ्छौँ। र परमेश्वर प्रेम हुनुभएकोले उहाँको जुन त्यो व्यवस्था पनि प्रेम, त्यो व्यवस्थामा पनि चाहिँ प्रेम छ। र यी हामीले हेर्छौँ भने जुन त्यो 10 आज्ञा हामीलाई दिनुभयो, त्यो 10 आज्ञामा चाहिँ त्यहाँनिर विशेष गरेर उहाँले हामीलाई अब हाम्रै हितको लागि भनौँ न, हाम्रो हितको लागि हामी शान्तिमा अथवा शान्तिमा आनन्दमा होइन बस्न सकौँ, अनि हामी नै जबसम्म यो संसारमा बाँच्छौँ हाम्रै लागि चाहिँ सहज होस् भनेर चाहिँ कति जुन त्यो 10 आज्ञामा चाहिँ लेखेर दिनुभएको छ। जहाँ चाहिँ हेर्छौँ भने 10वटा आज्ञा छ, जुन आज्ञामा पहिलो 4वटा आज्ञा जुन छ, जुन आज्ञाले चाहिँ विशेष गरेर परमेश्वरलाई देखाउनु पर्ने, परमेश्वरप्रति गर्नुपर्ने होइन, हामीले गर्नुपर्ने प्रेम देखाउँछ भने, अनि तल जुन 6वटा आज्ञा बाँकी छ त्यो 6वटा आज्ञाले चाहिँ अनि फेरि हामीले मानिसहरू अथवा आफ्नो छिमेकीलाई गर्नुपर्ने प्रेम चाहिँ त्यहाँनिर देखाइएको छ। अनि तपाईँले हेर्नुहुन्छ भने अब जुन त्यो प्रस्थान 20 को 4वटा आज्ञा जुन विशेष अगाडि छ होइन, जुन चाहिँ म बाहेक कुनै पनि देवी देवता नमान्नु भनेर, अनि त्यसपछि साथै आफ्नो निम्ति खोपेर कुनै किसिमको प्रतिमूर्ति नबनाउनु, अनि तिनीहरूको सामु ननिहुरनु, अनि फेरि परमेश्वरको नाउँ व्यर्थमा नलिनु, त्यस्तै गरेर सभादिन पालना गर्नु भन्ने जुन छ नि, यो 4वटा जुन 10 आज्ञाको 4 आज्ञा छ त्यसले चाहिँ परमेश्वरप्रतिको प्रेम देखाउँछ भने तल गएर फेरि जब हामीले पाँचौँ आज्ञा जुन चाहिँ प्रस्थान 20 को 12 देखि 17 सम्म छ, जुन चाहिँ आफ्नो आमा बुवालाई आदर गर्नुपर्ने, अनि हत्या नगर्ने, व्यभिचार नगर्ने, चोरी नगर्ने, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिने, अनि आफ्नो छिमेकीको घरको लालच नगर्ने, छिमेकीको पत्नीको लालच नगर्ने, यानि कि आफ्नो छिमेकीको कुनै कुराको पनि लालच नगर्ने भनेर जब यसलाई हेर्छौँ भने त्यसमा पनि प्रेम नै झल्केको छ। त्यो प्रेम चाहिँ आफ्नो छिमेकीप्रति गर्नुपर्ने प्रेम। अनि र यसरी चाहिँ हामीले हेर्न सक्छौँ कि जुन यो प्रेमको व्यवस्था यसलाई यस कारणले भन्यो कि सबै व्यवस्थामा प्रेमै नै छ। हामीले मानिस र परमेश्वर बिचको सम्बन्ध अथवा बिचमा हुनुपर्ने प्रेम, अनि फेरि मानिस र मानिसको बिचमा हुनुपर्ने प्रेम भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ 10 आज्ञालाई चाहिँ हामीले प्रेमको व्यवस्था भनेर पनि बुझ्न सक्छौँ।
मैले मार्च दाइलाई एउटा प्रश्न सोध्न चाहेँ। यो हामी जसरी व्यवस्थाको कुरा गर्दैछौँ, हामीलाई 10 आज्ञाको कुरा पनि निस्क्यो सोमबारको पाठमा, अझ त्यसमा विस्तृत छ। 10वटा आज्ञामा मैले 10 त मलाई गाह्रो भयो, 9 8वटा अथवा 5वटा बाने पुग्छ अथवा छान्न मिल्ने अप्सन्सहरू त्यसरी गडले हामीलाई प्रोभाइड गर्नुभएको छ होला कि, अथवा यो कि गइसक्यो कि कतिले त के पनि क्लेम गर्छन् भने होइन अब येशू ख्रीष्टको क्रुससँगै 10 आज्ञा पनि ती टाङ्यो भन्ने कुरा जस्तो पनि छ। यसलाई यसको बुझाइलाई पनि मलाई लाग्छ महत्त्वपूर्ण छ हामीले बुझ्नु, यसलाई पनि अलिकति कुरा गर्न पायो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
हो, अब 10 आज्ञामा चाहिँ अब मान्छेहरूलाई गाह्रो हुने या होइन कसरी गर्नु, या कतिले त अब 10 आज्ञा छैन भन्छन् होइन, व्यवस्था सकिसक्यो, येशू क्रुसमा टाँगिएपछि सबै त्यही टाँगियो भन्ने कुराहरू पनि छन्। र हामीलाई थाहा छ त्यो बिब्लिकल र बाइबलीय सत्यता होइन, र बाइबलीय सत्यता होइन। र 10 आज्ञा नैतिक शिक्षा, नैतिक आज्ञा जुन परमेश्वरलाई उहाँको चरित्र दर्शाउँदछ त्यो चाहिँ सदा सर्वदा लागू रहन्छ र त्यो बुझ्दै जाँदाखेरि सबैले बुझ्न पनि सक्छौँ त्यो कुराहरूलाई होइन। अब कतिवटा पालन गर्ने के गर्नु भन्दाखेरि हामीलाई त्यसमा छुट छैन, किनभने हामीले याकुबको पुस्तक मैले अघि नै योभन्दा पहिलो श्रृङ्खला पनि हामीले त्यो हेरेका थियौँ। याकुबको पुस्तक हामी पढ्यौँ भने नयाँ करारमा 2:10, 11, 12, 13 तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ स्पष्ट लेखिएको छ कि होइन, एउटा पनि आज्ञा भङ्ग गर्यो भने त्यो मान्छे चाहिँ पुरै आज्ञा तोडेको दोषी ठहरिनेछ। अर्को कुरा चाहिँ जसले चाहिँ चोरी नगर्नु भन्नुभएको छ उहाँले नै हत्या नगर्नु पनि भन्नुभएको छ, उहाँले नै व्यभिचार नगर्नु पनि भन्नुभएको छ। अर्थात् उहाँले नै प्रत्येक आज्ञा दिनुभएको छ जुन चाहिँ मान्नुपर्नेछ। र अर्को कुरा चाहिँ हामीले यो बुझ्नुपर्छ कि जति पनि मोसाद्वारा बलि प्रथाका जुन आज्ञाहरू थिए, हामीले इङ्ग्लिसमा सेरेमोनियल ल भन्छौँ या विधि विधानका जुन व्यवस्थाहरू छन् होइन, जब हामीले चाहिँ बलि दिनुपर्ने हुन्छ, खतना गर्नुपर्ने हुन्छ, र ती आज्ञाहरू चाहिँ समाप्त भएको हामीले क्रुसमा भेट्छौँ। किनभने प्रत्येक त्यो व्यवस्थाको आज्ञाले चाहिँ येशू ख्रीष्ट एक दिन आउनुहुन्छ र उहाँ क्रुसमा बलिदान हुनुहुन्छ र उहाँ टाँगिनुहुन्छ र आफ्नो रगतको बलिदानले मानिसको उद्धार त्यहाँ पुरा हुन्छ भन्ने कुरा त्यसले दर्शाएको थियो। र त्यो चाहिँ त्यो विधि विधानको सम्पूर्ण व्यवस्थाहरू चाहिँ क्रुसमा टाँगिएको भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ वास्तवमा। र अब यसै सन्दर्भमा कुरा गर्दै जाँदा मैले सोमबार र मङ्गलबारलाई मैले यहाँ अलिकति समेटिरहेको छु है, किनभने कुरा यो आजको जुन पाठको एउटा मुख्य कुरा के छ भने व्यवस्था छ भने के हामीले व्यवस्थाले मात्रै न्याय गरिदिने वा त्यहाँ दयाको अपेक्षा पनि छ?
हजुर हजुर गर्नु।
या दयाको र मायाको अपेक्षा छ भने न्याय कसरी गर्ने, कहाँ चाहिँ कोला हामीले कसरी कुन कुन ठाउँमा कसरी राखेर हामीले न्याय गर्ने? र यसको लागि चाहिँ हामीलाई मरियम मग्दलिनीको जुन कथा छ त्यो अलिकति हामीले यहाँ हेर्नुपर्ने आवश्यक छ।
हजुर हो।
मरियम मग्दलिनीलाई यहुदीका गुरुहरूले बेविचार वैश्यावृत्ति गरिरहेको अवस्थामा समाएको थियो र परमेश्वरको व्यवस्थाले भन्छ त्यो पाप हो, व्यभिचार नगर्नु। उसलाई त्यो अवस्थामा के भन्छ इङ्ग्लिसमा हामीले red hand, caught red hand भन्छ नि होइन,
रङ्गे
रङ्गे हात
रङ्गे हातो पक्रेको होइन, त्यस्तो अवस्थामा उसलाई सबैको सामु उनीहरूले लिएर आउँछ र येशूको अगाडि राख्छ र उनीहरूले प्रश्न सोध्छन् कि व्यवस्थाले भन्दछ यस्तो मान्छेलाई चाहिँ ढुङ्गाले हालेर मार्नुपर्छ, अब के गर्ने, तपाईँ के भन्नुहुन्छ भनेर येशूलाई सोध्छन् उनीहरूले। यहाँ हामीले के देख्छौँ त, येशूले कसरी न्याय गर्नुहुन्छ त? अब त्यहाँ हामीले न्याय अलिकति जाउँ येशूको न्याय त।
हजुर हजुर।
येशूले भन्नुहुन्छ ठिक छ, जसले पाप गरेको छैन वा जसको जीवनमा पाप छैन त्यो मान्छे ढुङ्गा लिएर पहिलो ढुङ्गा हानोस्। त्यो भन्दै गर्दा त्यहाँ कुनै पनि यस्तो मान्छे छैन जसको जीवनमा पाप छैन हो, र उनीहरू गए। अब यो भन्दै गर्दा के येशूले व्यवस्थालाई बेवास्ता गर्नुभयो कि? कदापि होइन। तर हामीले के बुझ्नुपर्छ भने मरियम मग्दलिनी त पहिल्यै नै समस्यामा परेको स्त्री, ऊ त पापमै फँसेको स्त्री छ। येशूले उसलाई त्यहाँबाट निकाल्न चाहनुहुन्थ्यो र येशूले उसलाई दोस्रो चान्स या सेकेन्ड चान्स होइन त्यो दिन चाहनुहुन्थ्यो। र उहाँले यो पनि देख्नुभयो कि जब उसलाई चाहिँ येशूले दोस्रो चान्स दिनुभयो, उसले के गरिन् त? येशूलाई आफ्नो जीवन समर्पण गरिन्, परिवर्तन भइन्। त 10 आज्ञाको मतलब यो हुँदैन कि हामीले 10 आज्ञा लागू गरेर मान्छेलाई न्याय गरेर उसलाई चाहिँ दण्ड दिइहाल्ने, यो चाहिँ बुझ्न एकदमै जरुरी छ। 10 आज्ञाको मतलब यो हुन्छ कि 10 आज्ञा ऐना हो, ऐनामा हामी उभिन्छौँ, ऐनाले हाम्रो फेसमा, हाम्रो चेहरामा, हाम्रो कपालमा, हाम्रो शरीरमा के छ कसो सबै कुरा देखाउँछ र त्यो देखाएर हामीलाई थाहा हुन्छ कि हामी कहीँ गलत छौँ कि छैनौँ हो।
हजुर
त 10 आज्ञा भनेको त्यो ऐना जस्तो हो जसले चाहिँ हामीलाई देखाउँछ कि हामी कहाँ उभिरहेका छौँ र हामीले गरेको कुरा सही छ कि गलत छ भन्ने कुरा त्यसले ठम्याउने हो। तर त्यसपछि चाहिँ हामीलाई येशू ख्रीष्टको अनुग्रह चाहिएको छ, जहाँ येशूले चाहिँ हामीले देख्यौँ होइन, ऐनामा हामीले देख्यौँ हाम्रो गल्तीहरू, भुलहरू।
हजुर
अब चाहिँ हामीले येशूलाई भन्छौँ कि ओहो मलाई त्यति नराम्रो मैले गरेरहेछु, मैले के गर्नुपर्छ, मलाई क्षमा गरिदिनुहोस् या मलाई सहयोग गर्नुहोस्। त्यहाँबाट हामीले येशूको अनुग्रहले चाहिँ ठिक छ, तिमीलाई मैले अब मेरो धार्मिकता, मेरो चरित्रमा तिमीलाई दिन चाहन्छु र त्यसमा अबदेखि तिमी हिँड। र त्यही सन्दर्भमा चाहिँ उहाँले मरियम मग्दलिनीलाई के भन्नुभएको थियो त? ल तिमीलाई ढुङ्गा हान्ने कहाँ छन्? कोही पनि छैन। उसो भए म पनि हान्दिनँ र म पनि तिमीलाई अब के भन्छु भने खडा हो, जाऊ अनि फेरि पाप नगर। त्यहाँ न्यायले न्याय, त्यहाँ के भन्छ, व्यवस्थाले न्याय गरेको छ। त्यहाँ व्यवस्थाले उसलाई देखायो उसको पाप के हो, त्यहाँ मरियमको पाप देखाइयो त्यहाँ के हो पाप भनेर।
हजुर हजुर।
त्यसपछि येशूले उसलाई खडा गरेर अब तिमी जाऊ र पाप नगर भनेर चाहिँ उसलाई पठाउनु भयो होइन। न्याय प्रेममा हामीले यहाँ न्याय र प्रेमको हामी सम्बन्ध देख्न सक्छौँ। र यसरी चाहिँ परमेश्वरले हामीलाई सिक्नु, बुझ्नु वा गर्नु भन्नुभएको छ।
एकदम नै तपाईँले सोमबार र मङ्गलबारकै पाठलाई लगभग उहाँले कभर गरेर भनिसक्नुभयो कि व्यवस्थाले हामीलाई ऐना जसरी छर्लङ्ग बनाउँछ, तर त्यसले नै हामीलाई मुक्ति दिने होइन, व्यवस्थाले मुक्ति दिने होइन, 10 आज्ञाले, 10वटा आज्ञाले हामीलाई मुक्ति दिने होइन, अनुग्रह नै चाहिन्छ अन्तिममा परमेश्वरको। र
साँच्चै हो, साँच्चै त्यो 10 आज्ञा सरले भन्नुभएको जस्तै 10 आज्ञा चाहिँ एउटा ऐना जस्तै हो। अनि त्यो 10 आज्ञामा चाहिँ हामीले आफ्नो आफ्नो आफू चाहिँ होइन, आफ्नो अवस्था कस्तो छ भनेर पनि देख्छौँ, आफ्नो स्वभाव त्यो 10 आज्ञासँग मेल खान्छ कि खाँदैन भनेर देख्छौँ। अनि जब हामीले 10 आज्ञामा त्यो ऐनामा जब हामी हेर्छौँ अनि हाम्रो गल्ती छ भने हामीले त्यहाँ देख्छौँ। हाम्रो गल्ती अथवा पाप देखिसकेपछि अनि त्यो गल्तीले चाहिँ 10 आज्ञाद्वारा चाहिँ हामीले अनि हाम्रो जीवनमा चाहिँ अनुग्रहको आवश्यकता चाहिँ हामीले देख्छौँ। हामीलाई चाहिँ अनुग्रहको आवश्यकता छ परमेश्वरको भनेर देख्छौँ। अनि जब हामीलाई परमेश्वरको अनुग्रहको आवश्यकता त्यो हामीले महसुस गरेपछि चाहिँ अब परमेश्वरको सहायताको खाँचो रहेछ हामीलाई भनेर पनि हामीले बुझ्छौँ। अनि यसरी चाहिँ साँच्चै सरले भन्नुभएको जस्तै अनुग्रह र जुन यो 10 आज्ञा चाहिँ एकअर्कासँग धेरै नै सम्बन्धित छ। विशेष गरेर जुन यो 10 आज्ञालाई हेरेर नै चाहिँ अब अनुग्रह हामीले चाहिँ अनुग्रह चाहिँ हामीलाई चाहिँ हामी आफै त्यो पापबाट निस्किन सक्दैनौँ, हामीलाई येशू ख्रीष्टको अनुग्रह हामीलाई आवश्यक छ भन्ने चाहिँ हामीलाई बुझ्छौँ।
मैले अनुबहिनीले हामीले अनुग्रह भन्ने शब्द धेरै प्रयोग गऱ्यौँ, अनुबहिनीलाई नै मैले सोध्न चाहेँ, ठ्याक्कै यो अनुग्रह भनेको चाहिँ के हो त, अथवा केलाई चाहिँ हामीले अनुग्रह भन्ने त?
जस्तो अघि
होइन, अब यसलाई पनि राखेर 10 आज्ञासँग कुरा डिस्कस गरौँ न।
हजुर अघि सरले त्यो होइन त्यो उदाहरण भन्नुभयो जुन चाहिँ मरियम मग्दलिनीको, त्यो मलाई एकदमै धेरै मन पर्यो कि साँच्चै त्यो चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो अनुग्रह, जुन त्यो मरियम मग्दलिनीमा परमेश्वरले गर्नुभयो होइन, त्यो अनुग्रह दिनुभयो। किनभने त्यो अवस्थामा हेर्ने हो भने मरियम मग्दलिनीलाई जुन पाप होइन जुन जुन व्यभिचार गरिरहेको अवस्थामा पक्रिएको थियो, त्यो अवस्थामा हेर्ने हो भने त यदि साँच्चै परमेश्वरले अथवा येशू ख्रीष्टले अनुग्रह नदिनु देखाउनु भएको भए त्यो अवस्थामा त्यो मरियम मग्दलिनीको त मृत्यु हुने थियो, उसलाई त अवश्य पनि मार्ने थिए, तिनीहरू सबैले ढुङ्गाले हानेर मार्ने थिए होइन। तर पनि परमेश्वरले चाहिँ त्यो प्रेम जुन अनुग्रह मतलब परमेश्वरको सित्तैको वरदान भन्छ होइन, जुन यदि त्यो परमेश्वरको सित्तैको वरदान जुन छ अथवा उपहार भनौँ न, विशेष गरेर उपहार, त्यो चाहिँ मरियम मग्दलिनीमा देखाउनु भयो कि येशू ख्रीष्टले, कि उनी हेर्दाखेरि सबैको अगाडि चाहिँ एउटा साँच्चै पापी स्त्री व्यभिचारी स्त्री देखिरहेको थियो भने परमेश्वरले चाहिँ उसलाई मौका दिइराख्नु भएको थियो। अब ठिकै छ, किनभने परमेश्वर उसको हृदय जान्नुहुन्थ्यो, उसलाई कुन तरिकाले त्यहाँ फसाइरहेको थियो त्यो जान्नुहुन्थ्यो र उसलाई चाहिँ एउटा मौका अवसर चाहिँ परमेश्वरले दिनुभयो कि त्यो पापबाट निस्किने। अनि मलाई चाहिँ लाग्छ यही कुरालाई चाहिँ जुन परमेश्वरले जब हामीलाई त्यो अवसर अथवा मौका दिनुहुन्छ जुन चाहिँ परमेश्वरको सित्तैको उपहार हो, त्यसैलाई चाहिँ हामी अनुग्रह भन्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, म
सरी तपाईँले बोल्नुभन्दा पहिला होइन एउटा महत्त्वपूर्ण कुरा मलाई यसमा भन्न मन लागेको छ, किनभने यो हामी इसाई जगतमै यो महत्त्वपूर्ण छ मैले चाहिँ भन्न गइरहेको छु है। अब यो कुरा गर्दै जाँदाखेरि हामी इसाईहरूले के भन्छौँ भने ठिकै छ, तपाईँले व्यवस्था एउटा ऐना हो, त्यसले चाहिँ हाम्रो पाप देखाउँछ भन्नुहुन्छ, तर म त पहिले नै मानिरहेको छु कि म पापी हो, मलाई व्यवस्था किन चाहियो, म मानिरहेको छु म पापी हो, मलाई अनुग्रह मात्रै चाहियो भनेर चाहिँ उहाँले दाबी गर्नुहुन्छ है।
हो, मेरो त्यही प्रश्नै त्यही थियो, खासमा सोध्न लागेको थिएँ।
ए म यसलाई चाहिँ भन्न चाहन्छु किनभने धेरै इसाईहरू यो भनेर पनि उम्किरहेको हुन्छ, मलाई दशा के चाहिँदैन कि, म त पहिले नै पाप छु, म त पहिले नै धुलोमा छु, मलाई त उठाउनु मात्रै बाँकी छ।
हुन्छ, हजुर।
अब यो भन्दै गर्दा चाहिँ हामीले विशेष गरी चाहिँ सोच्नुपर्छ, परमेश्वरको सिद्धान्तमा परमेश्वरले कसैलाई पनि त्यसै पापी ठहराउन सक्नुहुन्न। पापी ठहराउने भनेकै व्यवस्थाले हो। तपाईँले व्यवस्थालाई निकालेर फ्याँकिदिनुहुन्छ भने तपाईँ पापी हो भनेर कसरी थाहा छ, कसलाई थाहा छ, कसरी हामीले भन्ने तपाईँ पापी हो भनेर? पापी भन्नलाई त केही त्यहाँ हुनु पर्यो नि, बेस कुन आधारमा भन्ने तपाईँ पापी हो होइन। त्यसैले चाहिँ बिना व्यवस्थाको चाहिँ कोही पनि पापी भनेर ठहरिँदैन, किन व्यवस्थाले भन्छ यसले चोरी गरेको छ, यसले हत्या गरेको छ, व्यवस्थाले देखाउँछ त्यो। जस्तो कि हाम्रो एउटा इक्जाम्पल लिँदाखेरि मान्छेले आज समाजमा यदि कसैले चोरी गर्यो ल मान्नु, उसलाई कसले बताउने कि यसले चोरी गरेको रहेछ भन्ने, कसले ठम्याउने भन्नु त? मैले भनेर हुन्छ, मैले भनेर हुन्छ, कानुनले भन्नुपर्छ।
हजुर।
कानुनलाई निकालेर हामीले फ्याल्दियो भने नि कसरी पत्ता लगाउने कि त्यो चोरी गरेको छ कि छैन त्यसले, बुझ्नु भएन त? कानुन एउटा व्यवस्थाको रूपमा काम गरेको छ। र अब हामीले के भन्दैछौँ भने म चोर हो तर मलाई कानुन चाहिँदैन। अनि तिमी चोर हो भनेर भनेकोले आफैले भनेर हुँदैन, मैले आरोप लगाएर हुँदैन होइन। त्यहाँ छानबिन हुनु पर्यो, त्यहाँ देखाउनु पर्यो, क्लियर हुनु पऱ्यो, अनि बल्ल त भन्ने तिमीले चोरी गर्यो भनेर। त कानुनले चाहिँ त्यो देखाउँछ कि पुलिसले समाएर तपाईँलाई कोर्टमा हाल्छ, जब तब अदालतले फैसला गर्छ तपाईँलाई होइन तिमीले यो चोरी गरेको रहेछौ त, तिमी दोषी ठहरेको रहेछौ त भन्ने चाहिँ बल्ल त्यहाँ आउँछ क्या। अनि त्यसैले चाहिँ कुनै पनि इसाईले यो नभनोस् कि मलाई व्यवस्था चाहिँदैन, म त्यसै पापी हो। व्यवस्था छैन भने तपाईँ पापी भनेर कसले थाहा पाउनुभयो? कसले तपाईँलाई भन्न छ तपाईँ पापी भनेर? अनि परमेश्वर त्यसरी कहिले पनि न्याय गर्न सक्नुहुन्न। परमेश्वरलाई त न्याय गर्नलाई व्यवस्था चाहिन्छ। तिमीले हत्या गरेछौ, पाप गरेछौ भनेर मेरो व्यवस्थाले देखाइरहेको छ तिमीलाई, अनि बल्ल मैले तिम्रो न्याय गर्न सक्छु, होइन? यो मेरो एउटा इम्पोर्टेन्ट पोइन्ट थियो।
एकदम नै एकदम मेरो प्रश्न पनि त्यही नै थियो, तपाईँले उत्तर नै त्यसको दिइहाल्नुभयो, मैले त्यो सोध्नै परेन। किनकि हाम्रो बुझाइमा, हाम्रो बुझाइ होइन कि धेरै जसोको बुझाइमा के छ भने ल अनुग्रह भए पुगिहाल्दो रहेछ त, होइन, अनुग्रह भए पुगिहाल्छ, हामी त पापी नै छौँ तपाईँले भन्नुभयो जस्तो। र मैले एफिसीको पुस्तकमा एउटा पद पढ्न पाएको थिएँ। हामी चाहिँ यहाँ एफिसीको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ के भन्दछ भने हामीलाई व्यवस्था चाहिँ एउटा के अरे परमेश्वरले दिनुभएको अनुग्रह चाहिँ ग्रेस चाहिँ एउटा गिफ्टको रूपमा दिनुभएको छ परमेश्वरले, होइन, गिफ्टको रूपमा दिनुभएको छ, जसले गर्दा हामी बाँच्न सकेका छौँ, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्दछ भनेर भन्दैछौँ। र व्यवस्था र प्रेम, अघि नै पनि फेरि घुमिफेरि हामी प्रेममै फेरि आउँदछौँ। व्यवस्था र प्रेमलाई जति व्याख्या गरे पनि पुग्दैन, होइन, जति व्याख्या गरे पनि त्यसमा निस्किने कुराहरू धेरै छ। खासै अझ कतिजनाले भन्दछन् कि हाम्रो बाइबल त लभ लेटर हो, it's a love letter from God, होइन, यदि परमेश्वरबाट आएको प्रेम पत्र हो भने त्यहाँ किन व्यवस्थाको हुन्थ्यो तर भन्ने पनि भन्छ। तर व्यवस्था र प्रेम भनेको एक आपसमा एकदमै रिलेटेड छ। मैले व्यक्तिगत आफ्नो जीवनमा बुझ्नको लागि कसरी बुझ्छु भने एउटा घरमा एउटा परिवार हुन्छ, परिवारमा एकअर्कामा प्रेम छ, अवश्य पनि प्रेम भइहाल्छ, बुवा आमा छोराछोरीहरू छन्, प्रेम छ भन्दैमा त्यो घरभित्र कानुन हुन्न भन्ने चिज होइन नि त, त्यो घरमा नियम हुन्छ है। त्यहाँनिर के अरे त्यहाँनिर इलेक्ट्रिसिटीको सकेटमा छ, त्यहाँनिर औँला हाल्नु हुँदैन है बच्चाहरूलाई, त्यो एउटा नियम हो, अथवा फटाइ गर्नुहुन्न, त्यो नियम हो। तर त्यो नियमले कहिले पनि त्यो प्रेमलाई काट्दैन नि, अझ उसको त्यो प्रोटेक्सनको लागि, सेफनेसको लागि अगाडि बढावा जस्तो। र बुधबारको पाठमा प्रेम नै दश आज्ञालाई, प्रेम नै दश आज्ञामा पुरा गर्नु हो भन्ने एउटा टपिक दिएको छ त्यहाँनिर, त्यसमा हामी छलफल गरौँ। यसलाई मैले एउटा इक्जाम्पल त दिएँ, तर हामी यहाँ बाइबलीयबाटै हेर्ने हो भने मैले अनुबहिनीबाटै सुरु गरेँ। यो चिजलाई हामी कसरी खण्डन गर्न सक्छौँ कि प्रेम नै दश आज्ञाको लाई पुरा गर्छ त? किनकि त्यहाँ त नगर्नु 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 नेगेटिभिटी यसो झलास्स पढ्दाखेरि त नेगेटिभिटीले बढी भरिएको छ त्यहाँनिर। त अरू देवी देवता नमान्नु, यसो नगर्नु नगर्नु नगर्नु, अनि यत्रो धेरै नेगेटिभिटीको बिचमा मैले प्रेम कहाँबाट भेटाउने भन्ने सोच पनि हुनसक्छ। अब यसलाई कसरी भन्नुहुन्छ तपाईँ?
यो कुरा जुन त्यो सन्डेको जुन च्याप्टरमा हामीले हेऱ्यौँ त्यहीसँग मैले अघि पनि भनिसकेँ होइन कि अब प्रेम नै अब 10 आज्ञा पुरा गर्नु हो, मतलब कि अब 10 आज्ञा नै त्यो 10 आज्ञा दिनु भनेको त्यो हामी परमेश्वरले हाम्रो निम्ति देखाउनु भएको प्रेम हो। अब त्यो 10 आज्ञामा नै प्रेमै प्रेमले भरिएको छ, परमेश्वरप्रति गर्ने प्रेम र आफ्नो छिमेकीप्रति गर्नुपर्ने प्रेम। र यदि हामीले चाहिँ साँच्चै 10 आज्ञालाई चाहिँ यदि होइन चाहिँ साँच्चै यदि हामी परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्छौँ भने त्यो हामीले के गरेका हुन्छौँ त 10 आज्ञा पुरा गरेका हुन्छौँ। किनभने त्यो परमेश्वरलाई देखाएको प्रेम जब हामी देखाउँछौँ तब हामीले 10 आज्ञा पुरा गऱ्यौँ। र फेरि यतापट्टि 6वटा आज्ञा जुन हामीले होइन आफ्नो आमा बुवालाई आदर गर्नुपर्ने, हत्या नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, आफ्नो छिमेकीको झुटो गवाही नदिने, आफ्नो छिमेकीको घरको लालच नगर्ने, कुनै पनि थोकको लालच नगर्ने, जब यो आज्ञालाई हामी पुरा गर्छौँ भने फेरि त्यहाँ पनि अर्को प्रेम हामीले पुरा गऱ्यौँ त्यो, अथवा त्यो अर्को जुन दोस्रो व्यवस्था छ अथवा दोस्रो महान आज्ञा भनौँ होइन, जुन त्यो 6वटा आज्ञा पुरा गर्छौँ भने अनि त्यो पनि फेरि हामीले प्रेम गरेका हौँ, हामीले प्रेम गरेका हौँ, 10 आज्ञा पुरा गरिरहेछौँ। यसकारण यो प्रेम र जुन यो 10 आज्ञा छ एकअर्कामा चाहिँ यिनीहरू इन्टररिलेटेड छ। अनि यसमा पनि अझ विशेष गरेर जुन यो 10 आज्ञा पुरा गर्नु हो भनेर जुन भनेको छ नि प्रेम गर्नु, यो प्रेममा पनि अझै विशेष गरेर जुन 10वटा आज्ञा छ त्यो आज्ञामा हामीले चाहिँ 9वटा आज्ञा चाहिँ प्राय जसो चाहिँ पुरा गरिरहेका हुन्छौँ। हुन त अघि पनि सरले भन्नुभयो होइन, यहाँनिर बाइबलमा दिएको छ कि संसारको सबै बिन्दु टलेर गए तापनि व्यवस्था चाहिँ व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु पनि टल्ने छैन भनेर चाहिँ हामीलाई मत्ती 5:18 भनेको छ। त्यहाँबाट पनि यानि कि संसार टलेर जान्छ तर पनि व्यवस्था टल्दैन। र त्यो व्यवस्थामा पनि अझ विशेष गरेर जुन चाहिँ सबाथ हो, जुन सबाथले चाहिँ सबाथको दिन होइन, सातौँ दिन जसलाई परमेश्वरले पवित्र ल्याउनु भयो। त्यो सबातले चाहिँ परमेश्वरले संसारको सृष्टि गर्नुभयो भनेर एउटा सम्झना पनि गराउँछ। प्लस पछि गएर चाहिँ जब अब इजरायलीहरूलाई चाहिँ त्यो बन्देजबाट मुक्त गराउनु भएको अनि त्यसपछि कति समस्याहरूबाट उहाँहरूले मुक्त गराउनु भयो। उनीहरू अब त्यो बन्देजमा पर्दाखेरि कति धेरै दुःख थियो उनीहरूलाई होइन, कति कुराको बोझहरू हुन्थ्यो, त्यो सबै कुराबाट चाहिँ उहाँले फ्रिडम दिनुभयो, त्यो उहाँलाई चाहिँ मुक्त गराउनु भयो होइन, स्वतन्त्रता दिनुभयो। र त्यसको सम्झनामा पनि सबात त्यो एउटा विश्राम होइन, उनीहरूको लागि विश्राम भनेर पनि हामी बुझ्छौँ। र यसरी चाहिँ हामीले हेर्न सक्छौँ भने जुन यो यदि हामी 10 आज्ञाको सबै आज्ञा पालना गर्छौँ एउटै पनि नछोडी भने त्यो तब चाहिँ बल्ल गरेर चाहिँ हामीले प्रेम गरेका हुन्छौँ। र ठ्याक्कै त्यसको उल्टो भनेको यदि हामीले प्रेम गर्छौँ भने परमेश्वर आफ्नो छिमेकीलाई 10 आज्ञा पुरा गरेका हुन्छौँ।
धन्यवाद। म एल्डर मार्सलाई एउटा प्रश्न सोध्न चाहेँ। यो त्योभन्दा अगाडि म एउटा भर्स पढ्छु, मत्ती 23:23 र 24 जुन आजको पाठमा दिएको छ। त्यहाँनिर यसै लेखेको छ, धिक्कार तिमीहरू शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूमा अवहेलना नगर्नुपर्ने थियो। अन्धा अगुवा हो, तिमीहरू भुसुना चाल्दछौ र उठलाई चाहिँ निहाली हाल्दछौ। भन्नुको त्यहाँनिरको शास्त्री हामीले गएको हप्ता अलिकति यसमा कुरा गरेको थियौँ। यहाँ चाहिँ योपालि यो प्रश्नै सोधेको छ कि यो गहकिला शब्दहरू, गहकिला कुराहरू जुन चाहिँ देखावटी चिजहरू चाहिँ गर्ने, तर गहकिला कुराहरू चाहिँ हामी इग्नोर गर्छौँ, व्यवस्थाको कुरा, न्यायको कुरा भनेर भन्छ। यो गहकिलो कुराहरू भनेको के हो र अहिलेको कन्टेक्स्टमा हामी यसलाई कसरी बुझ्ने? मैले यो मार्स दाजुलाई मैले यो प्रश्न सोधेँ।
अनि यसको एउटा मात्रै सन्दर्भ छ। येशूले चाहिँ त्यहाँको अगुवाहरू र लिडरहरूलाई चाहिँ स्पष्ट रूपमा भन्दै हुनुहुन्थ्यो होइन कि तिमीहरूले चाहिँ लामो लामो प्रार्थना गर्छौ, दशांश दिन्छौ, के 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 तिमीहरूले कति कुरा तामझाम गरिरहेको हुन्छौ होइन, तर तिमीहरूले मुख्य मुख्य कुरा पनि तिमीहरूले बिर्सिरहेको छौ होइन। जस्तो अब हामीले अघि पनि पढेका थियौँ होइन, विधवाहरूको न्याय गर्ने, उनीहरूलाई हेर्नुपर्ने, टुहराहरूलाई हेर्नुपर्ने होइन। अनि के भन्छ चर्चमा चाहिँ एउटा भात र प्रेम र के भन्छ होइन, प्रेमले चलाउनु पर्ने, सबैलाई एक समान रूपले हेर्नुपर्ने। यदि तपाईँले यहुदी धर्मको गुरुहरूको विषयमा पढ्नुहुन्छ त्यतिखेर भने उनीहरू एकदमै कट्टर र कठोर थिए। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हेर्नु, अनि येशू चाहिँ दया र मायाले भरिनु भएको थियो होइन, व्यवस्थाको साथमा दया र प्रेमले भरिनु भएको थियो हो। अनि यो कुरा चाहिँ उनीहरूले बिर्सेका थिए। उनीहरूले चाहिँ दया र प्रेमलाई चाहिँ निकालेर फ्याँकेका थिए र खालि उनीहरूले व्यवस्थाको कठोरतापनलाई मात्रै उनीहरूले चाहिँ लिएर घुमिरहेका थिए। र त्यसले गर्दा चाहिँ येशूले भन्नुहुन्थ्यो, तिमीहरूले चाहिँ सासानो कुरा, भुस्ना जस्तो कुराहरूलाई चाहिँ तिमीहरूले कति ठुलो बनाएर राखेको हुन्छौ होइन, तर यहाँ ठुल्ठुलो कुराहरू जुन रहेको छ, जस्तो एउटा ठुलो कुरा चाहिँ येशू क्रिस्टको पहिलो आगमन, उहाँ बालक भएर बेथलेहममा जन्मिनुहुन्छ भन्ने कुरा तिमीहरूलाई किन थाहा भएन?
हजुर।
किन तिमीहरूले त्यसलाई पढेनौ? वा पढेको थियौ भने पनि किन तिमीहरूले इन्कार गर्यो? किन त्यसलाई चाहिँ व्यवस्था गर्यो होइन? यो ठुलो कुरा थियो वास्तवमा येशूको बेलामा भन्नुपर्दा, किनभने पुरा संसारमा पहिलोचोटि येशू एउटा बालकको रूपमा जन्मिँदै हुनुहुन्थ्यो। यसको बारेमा सबैभन्दा बढी कसलाई थाहा हुनुपर्ने? यहुदी धर्मका ठुला गुरुहरूलाई। उनीहरूले थाहा पाएर अरूलाई सिकाउनु पर्ने थियो, भन्नुपर्ने थियो होइन। तर उनीहरू त्यो काममा चुकेको थिए। तर उनीहरू केमा बिजी थिए त? उनीहरू व्यर्थ कुराहरूमा बिजी थिए। मन्दिर चलाउनको साथमा पैसाको उसमा लिएर होइन, अनि आफ्नो नियमहरू लाद्नुमा होइन, त्यो कुरामा उनीहरू चाहिँ एकदमै व्यस्त थियो। साथै उनीहरूले चाहिँ यहुदी बाहेक अरू मानिसहरूलाई उनीहरूले हेर्दा पनि हेर्दैन थिए, गैर जाति भनेर चाहिँ हेला गर्दथे हो। अनि यो कुरा चाहिँ येशूले भन्नुभयो कि सबैभन्दा महत्त्वपूर्ण कुरा त मसिहा तिमीहरूको अगाडि आएको छ, तिमीहरूले चिनेको छैनौ र त्यो मसिहालाई तिमीहरूले अवहेलना गरिरहेको छौ र होइन। यो धेरै इम्पोर्टेन्ट कुरा थियो येशूले त्यो भन्दै गर्दाखेरि, किनभने त्यही गर्न त उहाँ आउनुभयो, पिताको प्रेम चिनाउन आफू आउनुभयो होइन। मलाई देखेछौ भने पितालाई देखेको छौ भन्नुभयो र पिताको व्यवस्था, पिताको प्रेम, यो सबै देखाउन त येशू आउनुभयो। र त्यसै त यो गुरुहरूले चिन्नु पर्थ्यो त येशू को हुनुहुन्छ भनेर, तर उनीहरूले चाहिँ नगरेर अनि धेरैजसो यिनीहरूले चाहिँ पैसामा नै यिनीहरूको के भन्छ धेरै जसो कुरा आधार पैसामा थियो कि यो गुरुहरूको, मानिसहरू कसरी पैसा लिने, पैसा जोड्ने होइन, त्यो अफरिङहरू कुराहरूमा मात्रै ध्यान दिने र लामो लामो प्रे गर्ने र देखाउने हामी कतिका धर्मी छौँ, हामी कति ठुल्ठुलो कामहरू गरेर छौँ, अनि यसमा मात्रै उनीहरूको ध्यान थियो। र उनीहरूले चाहिँ परमेश्वरले खडा गर्नुभएको अगमवक्ताहरूलाई अवहेलना गरेका थिए होइन, बप्तिस्मा दिने यूहन्नाको अवहेलना गरेका थिए, साथै उनीहरूले अन्तिममा गएर येशू स्वयंको अवहेलना गरेका थिए। त्यसैले चाहिँ येशूले त्यो पदमा चाहिँ उनीहरूलाई आँखा खोलिराख्नु भएको थियो कि भुसुना होइन, तिमीलाई ठुलो कुरा हेर, ठुलो ठुलो कुरा यहाँ भइरहेको छ, अचम्मको कुरा घटिरहेको छ, त्यसलाई हेर भनेर चाहिँ उहाँलाई बताउँदै हुनुहुन्थ्यो।
एकदम नै। र तपाईँले त्यो भन्दै गर्दाखेरि मैले आजको बिहिबारको पाठ सबैभन्दा माथि एक आपसमा प्रेम गर्नु भन्ने टपिक जुन दिएको छ त्यसमै त्यो कन्टेक्समै लिएर मलाई एउटा के चिज याद आयो भने जब यहुदीहरू त्यो बेलामा चलाउँथे उनीहरूले व्यवस्थाको मिनिङ मिसइन्टरप्रेट गरिरहेका थिए। उनीहरूले कसरी प्रमोट गरिरहेका थिए भने चर्चमा है ल हेर उहाँले अघि भन्नुभयो जस्तै गयो प्रार्थना गर्नु, व्यवस्था मानेको छु मैले भन्ने जस्तो देखाउने, गएर दशांश दिनु हुन्छ नि, ल है मैले पैसा दिएको छु चर्चमा अथवा दशांश दिएको छु, मैले व्यवस्था मानिरहेको छु।
त्यो पनि देखाएर दिनु क्या, यो धर्महरूको चाहिँ देखाएर दिन्थ्यो उनीहरूले, हल्लाएर दिन्थ्यो, मान्छेहरूले सुन्नुपर्छ त्यो खन्कार पैसाको क्या।
अझ अनि
त्यो चाहिँ सबैभन्दा के भन्छ, सबैभन्दा के भन्ने त्यसलाई होइन, फनी भन्दा पनि नोटिस गर्नुपर्ने कुरा के, अनि बल्ल उनीहरू चाहिँ सन्तुष्ट हुन्थ्यो क्या, ला मैले सबको अगाडि गरेको छु है भनेर।
हो अनि अझ हामीले त्योभन्दा अगाडि पनि हेर्ने हो भने के अरे त्यो कसैले वेश्यावृत्ति गर्दैछ भने पब्लिकमा है यो गल्ती छ भनेर देखाएर उसलाई ढुङ्गा हान्ने, कसैले अब चोर्यो भने पनि सायद त्यसै गर्थ्यो होला होइन, पब्लिकली ह्युमिलेट गरेर गर्ने। उनीहरूले चाहिँ व्यवस्था पालन भनेको चाहिँ यसलाई नेगेटिभ रूपमा प्रमोट गरिरहेका थिए क्या। तर मुक्तिदाता येशू ख्रिस्ट आउनुभयो, के अरे कसैले नराम्रो गरिरहेछ होइन, कसैले वेश्यावृत्ति गरिरहेछ भने तिमी पाप नगर तर तिम्रो पाप क्षमा भयो। ह्युमिलिटीका साथ, दयाका साथ उहाँले पेस हुनुभयो होइन, प्रेमका साथ पेस हुनुभयो। कसैले चोरी गर्दैछ उसलाई पनि नगर भनेर सम्झाउने, तर उसलाई पाप क्षमा गर्ने। प्लस उहाँले गएर कसैले नराम्रो छ भने कसैले एक गालामा हानेछ भने के अरे अर्को के अरे लड्न जाने त कहाँ हो कहाँ हो, अर्को गाला पनि थापिदिनु, प्रेमसाथ प्रकट हुनु। यो उहाँ यो धर्मगुरुहरूले जुन हिसाबमा व्यवस्थालाई उहाँको परमेश्वर भन्ने कन्सेप्टलाई बुझिरहेका थिए, येशू ख्रिस्टले आएर ठ्याक्क अपोजिट रूपमा बुझाइदिनु भयो अथवा देखाइदिँदै हुनुहुन्थ्यो। त्यो चिजले पनि सबै अरू अन्य जातिहरू अरू मासमा चाहिँ ओहो हो त नि भन्ने चिजको चिज हुन्छ नि। हामीले त रियल प्रेम भन्ने चाहिँ परमेश्वरलाई त एकदम त्यतिखेर मन्दिर जानलाई मान्छेहरू डराउँथे, ओहो मसँग त पैसा छैन कहाँबाट मन्दिर जानु म आज, होइन मसँग आज केही दिने त छैन भन्ने त्यो खालको सायद डर थियो। परमेश्वर येशू ख्रिस्ट आएर त्यस्तो होइन, परमेश्वर भनेको सबैको लागि हो, प्रेम भनेको सबैको चाहिँ। त्यही भएर सबै चिज सबैभन्दा माथि चाहिँ प्रेम बस्छ। अझ भन्नुपर्दा म नै प्रेम हुँ भन्ने त्यो हिसाबले परमेश्वरले सिकाउन खोज्नु भएको थियो जस्तो लाग्छ। र आज हामी अन्तिम पाठमा, यो आज बिहिबारको पाठमा हामी डिस्कस गर्न गएछौँ।
तपाईँ जाँदै गर्दाखेरि एउटा अझै इक्जाम्पल हामीले हेर्नुपर्छ होइन, त्यो जरुरी छ है। क्रुसमा येशू टाङ्गिनु हुँदा है त्यहाँ दुईवटा चोर पनि टाङ्गिएका थिए हो।
हजुर
त्यहाँ पनि हामीले परमेश्वरको व्यवस्था र प्रेम दुईटालाई देख्न सक्छौँ है। व्यवस्था अनुसार उसलाई चोर भनेर ठहराइएको थियो हो, उसलाई दण्ड पनि सुनाइएको थियो र उसलाई क्रुसमा टाङ्गिएको थियो हो।
हजुर
र तर त्यहाँ चाहिँ हामीले परमेश्वरको प्रेम पनि देख्छौँ।
हजुर
उसले जब त्यहाँ क्षमा माग्छ होइन, उसले क्षमा माग्छ कि मैले आफ्नो गल्ती गरेको छु, तर तपाईँले त केही गर्नुभएको छैन, मलाई चाहिँ तपाईँको स्वर्गमा मलाई पनि आउने अनुमति दिनु होला हे प्रभु।
हो
जब उसले भनेर त्यो गुहार माग्छ नि, येशूले त्यहाँ के देखाउनुहुन्छ? आफ्नो दया देखाउनुहुन्छ होइन।
हो त
हुन्छ तिमी मसँग स्वर्गमा हुनेछौ भनेर उसलाई चाहिँ प्रतिज्ञा दिनुहुन्छ। र यसमा हामीले यो बुझ्छौँ कि होइन, येशूको हामीले त्यहाँ व्यवस्था पनि देखिरहेछौँ र प्रेम पनि देखिरहेछौँ, दुइटै हामी देखिरहेछौँ नि त्यो ठाउँमा होइन।
एकदम नै
अनि त्योभन्दा राम्रो इक्जाम्पल त हामी अब के भन्नु होइन कि यसले चाहिँ स्पष्ट छ क्या, व्यवस्थाले उसलाई चोर ठहराएको छ, ठहराएको चोर होइन, तर साथमा चाहिँ येशूको दयाले चाहिँ उसलाई माफी पनि दिएको छ, किनभने उसले क्षमा मागिरहेको छ होइन।
क्रुसमा हुँदासम्म पनि है।
त्यो दुईवटा कुरा सँगसँगै गइरहेको छ क्या। र त्यही जुन अर्को चोर छ नि, उसको न्याय भइरहेको छ, हेर्नु है, उसले दण्ड पाइरहेको छ, किनभने उसले क्षमा मागेको छैन त्यहाँ, उसले उल्टै त्यहाँ आरोप लगाइरहेको छ अर्को चोरले के। र अर्को चोरले आरोप लगाउँदा त्यहाँ के भन्छ त, त्यही व्यवस्थाले उसलाई दण्ड पनि दिइरहेको छ।
अन्त
त यसले चाहिँ हामी स्पष्ट बुझ्छौँ दया, माया र व्यवस्थाको तिनटै रूप त्यो क्रुसमा चाहिँ।
एकदम नै।
र त्यति भन्दै गर्दाखेरि यो सम्झिँदै अब होइन, यो सरले भन्नुभएको सुन्दै गर्दाखेरि चाहिँ फेरि यो जुन दश आज्ञा चाहिँ साँच्चै हाम्रो जुन हामी प्रत्येक मानिसको लागि कति महत्त्वपूर्ण छ, यो संसारमा कति धेरै महत्त्वपूर्ण छ भन्ने कुराहरूलाई म सोच्दै थिएँ। हामी हेर्छौँ भने अहिले यो संसारमा हेर्छौँ भने कति धेरै के त अशान्ति छ, हत्या, हिंसा होइन, झैझगडा, लडाइँ यति धेरै छ नि। तर हामी यस्तो सोच्छौँ भने अब यो दश आज्ञालाई हामीले कति हल्का रूपमा लिइरहेको हुन्छौँ, तर यदि साँच्चै हामीले यो दश आज्ञामा भएको सबै आज्ञालाई पूर्ण रूपले हृदयदेखि पालना गर्ने हो भने जुन यो संसारमा अहिले भएको झैझगडा, हत्या होइन, एकदमै अशान्ति, बेमेल यो हुँदै हुँदैन थियो कि। किनभने अब अघि पनि दाइले भन्नुभयो आफू होइन एकअर्कामाथि चाहिँ एकदमै धेरै प्रेम होस् भन्ने कुराहरू, अनि त्यसपछि आफूलाई भन्दा अर्कोलाई सर्वश्रेष्ठ ठान्नुपर्ने कुराहरू होइन, आफूभन्दा उच्च ठान्नुपर्ने कुराहरू, यदि यो साँच्चै यो व्यवस्थालाई हामीले पालन गर्ने हो भने हामीले आफ्नो छिमेकीलाई प्रेम गर्छौँ, हृदयदेखि प्रेम गर्छौँ। अनि यदि हामी आफ्नो छिमेकीलाई हृदयदेखि प्रेम गर्छौँ भने उसँग हाम्रो कम्पिटिसनको भावना आउँदैन, हामीलाई ऊप्रति हाम्रो त्यो दुश्मनीको भावना आउँदैन। अनि त्यस्तो भइसकेपछि न हामी ऊभन्दा होइन एकदमै ऊभन्दा म बेस्ट हुन्छु अथवा बेटर हुन्छु भन्ने त्यो सोचै नआइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ के हुँदैन त, अनि ईर्ष्या हुँदैन, डाहा हुँदैन। यो सबै नभइसकेपछि अहिले जुन त्यो हत्याहरू भइरहेको छ, अनि त्यसपछि यदि हत्याहरू, व्यभिचारहरू होइन कति भइरहेको छ, अनि यदि हामी आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्छौँ, साँच्चै हामीले त्यो व्यवस्थालाई पालन गर्छौँ भने हामीले चाहिँ के गर्दैनौँ त, हत्या गर्ने त्यो सोच पनि हामीलाई आउँदैन। हामीले आफूलाई चाहिँ के त जस्तो कि आफूलाई जस्तो प्रेम गर्छौँ हामीले अरूहरूलाई पनि त्यस्तै प्रेम गर्न थाल्छौँ। अनि यदि हामी एकअर्कालाई त्यसरी प्रेम गर्छौँ भने देश देशबिच लडाइँ पनि हुँदैन। अनि होइन एक त्यहाँनिर जे होस् एकदमै अशान्तिको माहौल हुँदैन, त्यहाँनिर चाहिँ एकदमै शान्तिपूर्ण हुन्छ। अनि यसकारण पनि यो दश आज्ञा चाहिँ हामी प्रत्येकको जीवनमा धेरै महत्त्वपूर्ण छ। यो दश आज्ञालाई हामी प्रत्येकले पालना गर्ने हो भने हाम्रै निम्ति चाहिँ त्यो सुरक्षा पनि हुन्छ र हाम्रै जीवनमा त्यो एउटा शान्तिपूर्ण जीवन पनि हुन्छ जस्तो मलाई लाग्छ।
एकदम नै। र आज याकुबको पुस्तक 2 अध्यायको कुरा अलिकति जोडिएको छ यो बिहिबारको पाठमा, जुनमा चाहिँ हामीले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने चिज छ। मैले यहाँ सबै पढिराखिनँ समयको पाबन्दीको कारणले, तर सारांशमा भन्नुपर्दा याकुब 2 चाहिँ हामीले आफ्नो के अरे कोही गरिब छ भने मैले मेरो 2 लुगा फाटो छ भने एक जोर देऊ, कसैले खानु पाएको छैन भने उसलाई देऊ, आफ्नो छिमेकीलाई प्रेम गर। र म अन्तिम 10 पद चाहिँ यहाँ के गर्छ, यहाँनिर 9 पद चाहिँ के भन्छ, यदि हामीले कसैलाई भेदभाव देखायौँ भने त्यो व्यवस्थाको द्वारा अपराधी ठहरिन्छौँ भनेर भनेको छ, होइन, अपराधी ठहरिन्छ।
हो।
त्यही भएर हामीले सबैलाई समान रूपमा व्यवहार गर्नुपर्दछ। यदि मैले सायद सबै ठाउँमा सत्य नहुन सक्छ अथवा केही म गलत पनि हुन सक्छु, कतिवटा अझै पनि हाम्रो चर्चमा अथवा बाहिरी कुनै धार्मिक स्थलहरूमा पनि हाइरार्कीको सिस्टम छ क्या। पोजिसनको हाइरार्की हुनु ठिक हो, रेस्पोन्सिबिलिटीको तरिकाले हुन्छ नि, कोही चाहिँ अलिकति माथि अहदामा छ उसको रेस्पोन्सिबिलिटी बढी हुन्छ, उसले काम बढी गर्नुपर्छ, ठिक छ। तर कहिलेकाहीँ चाहिँ पावरको हाइरार्की पनि देखिन्छ। कहिलेकाहीँ ओहो म चाहिँ ठुलो अहदामा छु, मैले भनेको चाहिँ यसले मान्नुपर्छ, म चाहिँ त्योभन्दा अलिकति ठुलो मान्छे जस्तै बस्नुपर्छ। यो अहदा चाहिँ हामीले त्यसले चाहिँ प्रेमलाई अलिकति मार्ने गर्छ। जब हामी चर्चमा आउँछौँ सबैजना समान छौँ, चाहे त्यो प्रेसिडेन्ट होस् चाहे एउटा गरिबभन्दा गरिब व्यक्ति हो, त्यो भेदभावको भावना हुनु भएन। परमेश्वरको नजरमा हामी सबैजना उहाँका सन्तान हौँ र एकअर्कामा प्रेम देखाउनु उति नै जरुरी छ जति एकअर्कामा छ। त्यही भएर परमेश्वरको व्यवस्था सायद त्यहाँनिर अघि कमान्ड दिएको जस्तो लाग्छ, तर त्यो कमान्ड सँगसँगै प्रेम झल्किएको छ, जसले गर्दा हामीलाई एकै भएर समेट्न सकेको होस्। र आज हामी अन्तिममै आइसकेका छौँ। तपाईँहरूलाई सम्झेसम्म केही जोड्नु छ भने हामी जोडेर अनि अब हामी अन्त्य गर्नेछौँ।
दाइले भन्दै गर्नुहुँदाखेरि जुन चाहिँ यदि हामी अरूहरूलाई साँच्चै त्यसरी पक्षपात गर्छौँ, भेदभाव गर्छौँ अरूहरूलाई होइन, त्यस्तो अलिक नराम्रो व्यवहार गर्छौँ भने त्यो पनि दश आज्ञालाई चाहिँ हामीले भङ्ग गरेको जस्तै हो भनेर हामीले हेऱ्यौँ भने, त्यस्तै गरेर विशेष गरेर जुन यो सबात छ, यो सबातलाई पनि, सबातको दिन जुन छ यो विषयमा पनि हामीले प्रायः जसो हामीले चाहिँ के गरिरहेको हुन्छौँ, यसलाई चाहिँ नेग्लेक्ट गरिरहेको हुन्छौँ होइन, नजरअन्दाज गरिरहेको हुन्छौँ। तरै पनि हामीलाई चाहिँ यहाँनिर बाइबलमा दिएको छ कि यशैया 58:13-14 यहाँनिर दिएको छ, सबात दिन चाहिँ हामीले पालना गर्नुपर्छ भनेर दश आज्ञामै पनि दिएको छ। अनि त्यसपछि यहाँनिर यो यशैया 58मा पनि दिएको छ कि सबात भनेको यस्तो दिन हो जुन चाहिँ परमेश्वरको निम्ति हामीले दिनुपर्ने दिन होइन। सातौँ दिनमा 6 दिनसम्म हाम्रो लागि छ। 6 दिनसम्म हामीले मेहनत गरेर पढ्ने हो कि काम गर्ने हो कि के गर्ने हो, 6 दिनसम्म हामीले गर्ने हो। बाँकीको एक दिन चाहिँ परमेश्वरले मेरो निम्ति देऊ भन्नुभएको छ। र यदि त्यो दिनमा चाहिँ हामीले के गर्नु भएन त, यहाँनिर भनेको छ आफू खुसी गर्ने होइन, होइन। साबतलाई चाहिँ आफ्नो मन लागे, आफूलाई जे मन लाग्छ, आफूलाई केमा खुसी हुन्छ त्योतिर हेर्ने होइन। तर त्यो दिन चाहिँ विशेष गरेर परमेश्वरलाई चाहिँ मैले के गर्दाखेरि चाहिँ खुसी लाग्छ त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि कुन कुरा चाहिँ आदरणीय छ परमेश्वरको नजरमा त्यो कार्य चाहिँ हामीले गर्नुपर्छ। र साथै त्यो दिनलाई चाहिँ होइन हामी चाहिँ एकदमै हामी खुसी हुने, रमाहट गर्ने, तर त्यो चाहिँ परमेश्वरसँग भएर रहेर होइन। चाहे हामी अब हामी अब सबात मनाउँछौँ होइन चर्चमा, त्यसपछिको समय पनि अनि हामी जहाँ पनि जान्छौँ हामी परमेश्वरसँग रहनु पर्यो। अनि हामी होइन जस्तो कि अब भन्छौँ भने सपोज अब ल मानौ सबात हामी चर्च पनि आयौँ, शनिबार चर्च आयौँ, सबात मनायौँ, अनि त्यसपछि भइसकेको दिन चाहिँ बाँकी अब चर्च सकेपछि अब मलाई जे मन लाग्यो त्यही गर्छु भनेर हुँदैन। अब परमेश्वर हाम्रो साथमा हुनु पर्यो। मतलब ल सपोज मानौ साबत सकेपछि म साथीहरूसँग गएर अब डिस्को गएँ अरे अथवा कुनै बार गएँ अरे, अब त्यो बारमा परमेश्वर खुसी हुन सक्नुहुन्छ कि बारमा परमेश्वर मसँग रहन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा, परमेश्वर त्यहाँ खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा होइन। अनि यसकारण चाहिँ यहाँनिर विशेष गरेर सबात भनेको यस्तो समय हो जुन समय चाहिँ मेरो निम्ति छुट्याऊ, जसलाई चाहिँ जुन दिनलाई मैले पवित्र तुल्याएको छु र तिमीहरूले पनि पवित्र तुल्याउनु भनेर यहाँ परमेश्वरले हामीलाई दिनुभएको छ यो आज्ञा। तर यो आज्ञालाई चाहिँ कतिपय हामीले चाहिँ कतिपय चर्चहरूले चाहिँ यो क्रुसमा नै चढ्दाखेरि चाहिँ खारेज भयो होइन, येशू ख्रीष्ट चाहिँ क्रुसमा चढ्नु भएपछि खारेज भयो भनेर भन्छन्। तर पनि यहाँनिर हामी यदि हेर्छौँ भने मत्ती 24को मलाई लाग्छ 20, मत्ती 24को 20मा लेखिएको छ, येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ कि तिमीहरू चाहिँ आउने दिनमा, अन्तिमको दिनमा हिउँदमा वा साबतमा भाग्न नपरोस् भन्ने प्रार्थना गर भनेको छ। यानि कि येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ कि सबात दिन छ, जुन सुरुवातदेखि थियो अन्तसम्ममा पनि सबात दिन रहन्छ। अनि त्यो सबात दिनमा चाहिँ अझ होइन सबातको दिन जुन चाहिँ परमेश्वरसँग एकदमै हामीले चाहिँ नजिक अझ घनिष्ठ हुने दिन, परमेश्वरसँग समय बिताउनु पर्ने दिनमा चाहिँ तिमीहरू चाहिँ एकदम भागाभाग गर्न परोस्, त्यो नपरोस् भनेर तिमीहरू प्रार्थना गर है, तयारी हौ भनेर यहाँनिर ख्रीष्टले भन्दै हुनुहुन्छ। यहाँबाट पनि हामीले जान्न सक्छौँ कि सबात छ र त्यो सबातलाई हामीले सदैव पालन गर्नुपर्छ र त्यो सबातलाई पालन गर्दा पाइने आशिषहरू पनि कतिपय बाइबलमा लेखिएको छैन। र यसकारण हामी चाहिँ यदि साँच्चै व्यवस्था पुरा गर्नु चाहन्छौँ भने चाहिँ हामीले 10वटा व्यवस्था पुरा गर्नुपर्छ। र जब व्यवस्था हामी पुरा गर्छौँ तब चाहिँ हामी चाहिँ साँच्चै प्रेममा पूर्ण हुन्छौँ, जसरी परमेश्वर प्रेममा पूर्ण हुनुहुन्छ।
अनि एउटा लास्ट पोइन्ट मबाट जोड्न चाहन्छु। यो व्यवस्था र प्रेमको रिलेसनसिपमा, सम्बन्धमा चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्छौँ, त्यसैले हामीले उहाँको व्यवस्था पालन गर्छौँ। हेर्नु, यो इम्पोर्टेन्ट पोइन्ट छ। हामीले व्यवस्था पालन गरेर परमेश्वरलाई प्रसन्न तुल्याउने होइन, हामीले परमेश्वरलाई प्रेम गर्छौँ, त्यसैले उहाँले भनेको कुरा चाहिँ हामी मान्छौँ कि। यो महत्त्वपूर्ण कुरा छ।
एकदमै एकदमै।
यो रिलेसनसिप कुरा चाहिँ हर ठाउँमा लागु हुन्छ। म र मेरो साथी होस् या म र मेरो श्रीमती होस् होइन, उसलाई मनपर्ने कुरा चाहिँ मैले गर्छु। कुरा बुझ्नु भएन? परमेश्वरलाई मनपर्ने कुरा चाहिँ म गर्न चाहन्छु, किनभने मैले परमेश्वरलाई प्रेम गर्छु। यो रिलेसनसिप चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसैले चाहिँ हामी परमेश्वरलाई प्रेम गर्छौँ, किनभने उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो, उहाँले हामीलाई सबै कुरा देखाउनु भयो होइन, र हामीलाई मौका दिनुभएको छ कि हामी उहाँसँगसँग अनन्त जीवनमा जान सकौँ। अनि परमेश्वर हामीलाई भन्नुहुन्छ नि त, ए छोरा, यो मैले भनेको गरिदिएँ नि त, तिमीलाई म कति राम्रो कुरा देखाइरहेको छु, मलाई माया गर्छौ भने तिमीले मान न त, if you love me keep my commandment भन्नुहुन्छ नि गडले। अनि त्यहाँबाट हामीले भन्छौँ, हो पिता, म तपाईँलाई साँच्चै माया गर्छु, ल भन्नु नि त के गर्ने हो, मैले म गर्छु नि त। सबै ठाउँमा त्यही त लागु हुन्छ। अब छोरा र बुवामा पनि त्यही लागु हुन्छ, श्रीमान श्रीमतीमा पनि त्यही लागु हुन्छ।
हो, एकदम नै।
तिमीलाई माया गर्छु, ल भन नि त के गर्ने भन, म गरिदिन्छु नि त भनेर त्यसपछि आउँछ नि त कुरा नेक्स्ट। अनि त्यसैले चाहिँ हामी यसलाई चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट बनाउनुपर्छ कि मैले परमेश्वरलाई प्रेम गर्छु, त्यसैले मैले उहाँको व्यवस्था पालन गर्छु। र जसले परमेश्वरलाई प्रेम गर्दैन उसले व्यवस्था पनि पालन गर्दैन। सिम्पल एज it is, बाइबलले भनेको छ यो, मैले भनेको पनि होइन।
यो कति राम्रो अन्त्य कि सायद प्रेम र व्यवस्थाको रिलेसनसिप योभन्दा बढी राम्रोसँग एक्सप्लेन गरिरहनुपर्छ जस्तो लाग्दैन। र आज अन्तिमसम्म आइपुग्दासम्म प्रेम नै सारा व्यवस्था र 10 आज्ञाको पुरा गर्ने नीति हो, होइन? प्रेम नै ओभरअल। जसरी आज हामी यो पाठको मात्र होइन कि यो क्वार्टरकै अन्तिम अध्यायमा छौँ, यो किताबको अन्तिम गर्दैछौँ हामी, परमेश्वरको प्रेम र उहाँको इन्साफ। यदि हामी उहाँको इन्साफमा हुन्छ नि पार भएर उहाँको त्यो अनन्त जीवनमा पाउने हो भने, परमेश्वरको प्रेम पाउने हो भने उहाँको व्यवस्था पालन गर्नुपर्दो रहेछ, होइन? अथवा व्यवस्थाले नै, अघि नै पनि हामीले कुरा गरिसक्यौँ, व्यवस्थाले म सबै चिज होइन कि उहाँलाई प्रेम गर्नुपर्दो रहेछ। यदि म परमेश्वरलाई प्रेम गर्छु भने उहाँको व्यवस्था पालन गर्नुपर्छ। अनि यदि मैले परमेश्वरको व्यवस्था पालन गर्छु भने मैले अरूलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने नेचुरली आउँछ।
हो।
र म आज यो क्वार्टर अन्त्य गर्दाखेरि अथवा यो आजको अध्याय अन्त्य गर्ने अवस्थामा म तपाईँहरू हाम्रो दर्शकबिनहरूलाई यही नै भन्न चाहन्छु, ठुलो, एकदम ठुलो भास्ट चिज छैन है, एकदम ठुलो भास्ट चिज छैन। परमेश्वरले नै सारांशमा बताइदिनु भएको छ कि हामीले सारा मन हृदयलाई परमेश्वरलाई प्रेम गरौँ, उहाँसँगको सम्बन्ध राम्रो बनाऊँ, होइन? अनि हामीले सारा आफूले आफूलाई प्रेम गरे जस्तै आफ्नो सारा अरू छिमेकीलाई प्रेम गरौँ, आफ्नो वरिपरि प्रेम गरौँ, आफ्नो परिवारजनलाई प्रेम गरौँ। अब प्रेमको परिभाषा हामीले यो होल क्वार्टरभरि नै पढिसक्यौँ, कसरी गर्ने के गर्ने त्यसलाई विस्तृत रूपमा तपाईँले अब हामीले गएको साबदेखि लिएर अहिलेसम्म सबै गरेर त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। तर याद गर्नुहोस्, प्रेम नै सबै चिजको उत्तर हो। परमेश्वरको प्रेममा नै उद्धार छ, परमेश्वरको प्रेममा नै उहाँको प्रेम र अनुग्रहमा नै मुक्ति छ। यति भन्दै आज हाम्रो यो साब स्कुल यहीँ अन्त्य गर्न चाहन्छु र हाम्रो प्यानलिस्ट एल्डर मार्स दाई र अनु बहिनीलाई एकदम नै एकदमै धन्यवाद। र अर्को क्वार्टर हामी नयाँ पुस्तक लिएर फेरि त्यसरी तपाईँहरूको सामु आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। सबैलाई धन्यवाद। जय मसीह।
जय मसीह।
नमस्ते।